नमस्कार साथीहरू, कोड नेपाल च्यानलको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले HTML भनेको के हो र यसको बेसिक स्ट्रक्चर कस्तो हुन्छ भन्ने बारेमा हेरेका थियौँ भने आजको भिडियोमा हामीहरू HTML मा ट्याग, एलिमेन्ट र एट्रिब्युट भनेको के हो भन्ने बारे हेर्नेछौँ। र ढिला नगरी भिडियोलाई सुरु गरौँ इन्ट्रोको साथ। सबैभन्दा पहिला त मैले हाम्रो वेब डेभलपमेन्टको फाइललाई खोल्छु VS कोडमा र हाम्रो फाइल खुलिसकेको छ। यसमा मैले एउटा नयाँ फोल्डर बनाउँछु। फाइलभित्र फोल्डर बनाउनको लागि तपाईँले यो न्यू फोल्डर भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। यहाँ गएर चाहिँ मैले HTML tag element and attributes भनेर फोल्डरको नाम राख्छु र हाम्रो फोल्डर क्रिएट भइसकेको छ। अब यो फोल्डरभित्र चाहिँ मैले एउटा फाइल बनाउँछु। फाइलको नाम राख्छु index.html नै राखेँ मैले फाइलको नाम चाहिँ र हाम्रो फाइल बनिसकेको छ। अब यहाँ चाहिँ सबैभन्दा पहिला बेसिक स्ट्रक्चर बनाउनु तपाईँले जानिसक्नु भएको छ। किबोर्डको 1 स्केप सिक्वेन्सको तल दामेर बनाउने र टाइटल चाहिँ मैले HTML tag elements and attributes भन्न दिन्छु हैन। हाम्रो ट्याग बनिसकेको छ, टाइटल पनि भइसकेको छ। र अब चाहिँ जान्नु HTML मा ट्याग भनेको के हो, HTML मा एलिमेन्ट भनेको के हो, एट्रिब्युट भनेको के हो। यसको लागि चाहिँ म हाम्रो वेबसाइटमा जान्छु। वेबसाइटको लिङ्कमा म गएँ र यहाँ चाहिँ हाम्रो छ एउटा ब्लग पोस्ट। यहाँबाट चाहिँ हामीले बुझौँ अनि चाहिँ त्यसलाई प्रत्यक्ष गरेर पनि हेरौँ। सबभन्दा पहिला चाहिँ HTML मा ट्याग्स भनेको के हो? Tags are the hidden keyword within a web page that define how your browser must format and display the content. Most HTML tag must have two parts, opening tag and closing part. मैले अस्ति भनिसकेको थिएँ तपाईँलाई, सबैको एउटा ओपनिङ ट्याग हुन्छ। यो भनेको ओपनिङ ट्याग हैन। फरवर्ड स्ल्यास छैन भने चाहिँ त्यो ओपनिङ ट्याग भयो। हाम्रो फरवर्ड स्ल्यास आएको छ भने चाहिँ त्यो क्लोजिङ ट्याग भयो। अनि त्यसपछि गएर यो स्ल्यास छ नि, स्ल्यासले चाहिँ कुनै पनि ट्यागलाई क्लोज गर्छ कि। ट्याग चाहिँ सेम हो, ओपनिङ ट्याग क्लोजिङ ट्याग भनेको त्यहाँभित्र हामीले जुन ट्यागभित्र लेखिन्छ नि, जस्तो यहाँ HTML भन्ने कुरा लेखेको छ नि, लेख्ने कुरा चाहिँ सेमै हो, तर यसलाई क्लोजिङ र ओपनिङ गर्ने कुरामा चाहिँ हाम्रो फरक पर्छ। र ट्याग पनि दुई प्रकार छ होइन, एउटा पेयर ट्याग भन्ने हुन्छ, एउटा अनपेयर ट्याग भन्ने हुन्छ। पेयर ट्याग भनेको चाहिँ दुईवटा पेयर हुने क्या, जस्तै यो प्याराग्राफ ट्याग छ नि, पी भनेको प्याराग्राफ ट्याग, प्याराग्राफ ट्यागको ओपनिङ ट्याग चाहिँ एउटा अनि क्लोजिङ ट्याग चाहिँ एउटा, भनेपछि दुईवटा भयो नि। दुईवटा भएपछि के भयो त? पेयर भयो, ठिक छ, दुईवटा मतलब पेयर भयो। त्यसपछि गएर अब HTML मा हो यहाँ आईको कुरा हेरौँ, यो बोल्ड गर्ने, यसले टेक्स्टलाई बोल्ड गर्छ, बोल्ड गर्नेको कुरा हेर्नुहोस्, यो सबै ठिक छ नि त। यो यसले इटाली गराइदियो, यसले बोल्ड गराइदियो, दुइटैको ओपनिङ ट्याग पनि छ, यतातिर आईको ओपनिङ ट्याग छ हेर्नुहोस्, दुईटा यतातिर क्लोजिङ ट्याग छ, भनेपछि के भयो यो दुइटा नि पेयर ट्याग भयो। पेयर ट्यागलाई हामीले के भन्छौँ? Container tags. Pair tag is also known as container tags. यति कुरा त हामीले हेऱ्यौँ, यसलाई एकचोटि गरेर हेरौँ होइन। पेयर ट्यागको लागि जस्तो मैले प्याराग्राफ लिएको थिएँ नि, त्यहाँ प्याराग्राफ लिएँ अनि चाहिँ this is a paragraph भनेर लेखेँ नि मैले, this is a paragraph भने। योमा चाहिँ दुईवटा ट्याग इन्भल्भ भयो नि, एउटा यहाँ छ ट्याग, अर्को ट्याग चाहिँ यहाँ छ। तपाईँलाई मैले दुईवटा कर्सर राखिदिन्छु। बाई the way, दुईवटा कर्सर निकाल्नको लागि VS कोडमा तपाईँले आफ्नो किबोर्डमा अल्ट दबाउनुहोस् अनि चाहिँ कहाँ कहाँ कर्सर राख्ने त्यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको कर्सर मल्टिपल कर्सर आउँछ। मैले यहाँ जतिवटा पनि बनाउनु मिल्छ होइन, यसरी। र फेरि एकचोटि ब्याक एक ठाउँमा क्लिक गर्नु, सबै कर्सर आफै जान्छ। यस्तै हो, यहाँ र यहाँ छ नि, यो दुईवटा कर्सरलाई हेर्नुहोस् त तपाईँले, यसलाई छोडिदिन्छु अहिले। हो यो ठाउँमा यो यतातिर र दुईवटालाई सिलेक्ट गरेँ मैले होइन। यहाँ हेर्नुहोस् त, दुईवटा पेयर ट्याग भयो कि नै? हो दुईवटा ट्याग छ भने चाहिँ यसलाई पेयर ट्याग भन्छ। यसको आउटपुट पनि मैले खोल्दै गर्छु, यो खुल्दै गर्छ होइन। र हामी अनपेयर ट्यागतिर जाऊँ। अब अनपेयर ट्याग्स भनेको चाहिँ सिङ्गुलर ट्याग हो क्या। They have an opening tag and do not require closing tag. तिनीहरूको ओपनिङ ट्याग त हुन्छ, तर तिनीहरूमा क्लोजिङ ट्याग भन्ने कुरा चाहिँ हुँदैन। जस्तै हाम्रो एङ्कर ट्याग भयो, इमेज राख्ने ट्याग भयो, अनि होरिजेन्टल लाइन बनाउने ट्याग भयो, यिनीहरूको चाहिँ ओन्ली ओपनिङ ट्याग बिआर भयो होइन, लाइनलाई नेक्स्ट लाइनमा लैजाने। जस्तै यहाँ हेर्नुहोस् ल, मैले यहाँ बिआर लगाइदिएँ, बिआर लगाएपछि मैले यसको ओपनिङ मात्र लगाएँ नि। अब बिआरले के गर्छ भन्नुभयो भने चाहिँ यसले नेक्स्ट लाइनमा लान्छ होइन। अब बिआर लगाइसकेपछि मैले चाहिँ अब यसको क्लोजिङ ट्याग लगाउनु परेन क्या, ओपनिङ ट्याग भयो काम सिद्धियो। अब यसको तल मैले ल एउटा हेडिङ लेखेँ कि, हेडिङमा चाहिँ this is a heading भने हेर्नुहोस् त नेक्स्ट लाइनमा गयो नि आफै, बिआरले नेक्स्ट लाइनमा लग्यो। तर यसको लागि मलाई क्लोजिङ ट्याग चाहियो त, क्लोजिङ ट्याग चाहिएन हो। यो भनेको चाहिँ यिनीहरू भनेको सेल्फ क्लोजिङ अथवा यिनीहरू भनेको अनपेयर ट्याग्स, यिनीहरूको पेयर हुँदैन, यिनीहरू ओन्ली वान मात्र हुन्छ। अनि अब एलिमेन्ट भन्ने कुरा आयो। ट्याग भनेको त के हो? ट्याग भनेको हामीले बुझ्यौँ नि, ट्याग भनेको हो यो भयो, यो प्याराग्राफ ट्याग भयो, यो बिआर भनेको नेक्स्ट लाइन लाने ट्याग भयो, H1 भनेको हेडिङ ट्याग भयो, बोडी भनेको बोडीको ट्याग भयो, HTML भनेको HTML कै ट्याग भयो, टाइटल भनेको अब डकुमेन्टको टाइटलको ट्याग भयो। यो टाइटल मात्र भनेको चाहिँ यो ट्याग हो क्या। अब एलिमेन्ट भनेको के हो भन्नुहुन्छ भने चाहिँ यो ट्याग प्लस यो कन्टेन्ट, यो जुन कन्टेन्ट आयो नि, this is a paragraph होइन, this is a heading, यो जुन बिचको कन्टेन्ट छ नि, यो जुन कन्टेन्ट डिस्प्ले भइरहेछ नि, यो कन्टेन्टसित कुनै पनि अब HTML को ट्याग छ भने त्यो भनेको चाहिँ हाम्रो HTML को एलिमेन्ट्स हुन्छ। And HTML element defined by start tag, some content and end tag. For example paragraph, this is a simple paragraph भन्नु भने हो, यो this is a simple paragraph भन्ने छ नि, यो कन्टेन्टसित आयो नि, कन्टेन्टसित आउनु भनेको चाहिँ अब यो हाम्रो के भयो त, अब यो एलिमेन्ट्स भयो कि HTML को एलिमेन्ट। पी स्टार्ट ट्याग भयो, यो कन्टेन्ट भयो, अनि यो इन्ड भयो, यो सबै मिलेर चाहिँ के बन्छ, एउटा HTML element बन्छ। अर्को कुरा हेरौँ हामीले HTML एट्रिब्युट्सको बारेमा, ठिक छ। HTML मा एट्रिब्युट्स भनेको के हो? HTML मा एट्रिब्युट्स भनेको एट्रिब्युट्स प्रोभाइड एडिसनल, HTML मा एट्रिब्युट्स भनेको चाहिँ attributes provides additional information about an element. They are always specified in starting and usually name is equal to value. हैन, एट्रिब्युटमा हाम्रो मेन युज हुने भनेको चाहिँ name is equal to value. यहाँ केही नाम राखिन्छ हामीले, मानौँ केही नाम होला, जस्तै स्टाइल is equal to होला अरे, यहाँ एचआरएफ लिङ्कको लागि एचआरएफ होला अरे, ठिक छ। जस्तै यहाँ एचआरएफ एङ्कर ट्याग छ, हाम्रो एङ्कर ट्याग खुल्यो, अनि यहाँभित्र एचआरएफ यो भनेको नेम भयो, यससित कम्पेयर गर्नुहोस् है त, यो भनेको नेम भयो, नेम पछि is equal to आयो, is equal to पछि दुईवटा यो ब्रेसेस, त्यसपछि चाहिँ दुईवटा यो इन्भर्टेड कमा, त्यसपछि चाहिँ हाम्रो हो यो चाहिँ भ्यालु भयो कि, ठिक छ। अनि यो क्लोज भयो। अनि this is the link भन्नेमा चाहिँ यसले चाहिँ अब युआरएल राखिदिन्छ कि anchor tag is use to link together. यसले चाहिँ के राखिदियो त, लिङ्क राख्यो। जस्तै यसलाई हामीले मल्टिपल गरेर हेरौँ यसको चाहिँ होइन, आउटपुट साइडमा देखिरहनुहुन्छ तपाईँले। मैले यसलाई अलिक सानो गराउँछु, यसलाई थोरै जुम गरिदिन्छु मैले। अब हेरौँ, जस्तै मैले यो paragraph is this is the paragraph भने नि, यसमा मैले अब एट्रिब्युट यसलाई कसरी बनाउनु, त्यसमा एट्रिब्युट युज गर्न सक्छु मैले। स्टाइल is equal to, स्टाइलमा तपाईँले ट्याब दाब्नुहोस्, भिएस कोडले आफै निकालिदिन्छ। अब मैले के गरौँ त, यसमा कलर राखिदिउँ, कलर के राख्ने त, कलर राखौँ ब्लू। हेर्नुहोस् कलर आयो नि, एट्रिब्युटको काम गर्यो यसले होइन। मैले अब ब्याकग्राउन्ड कलर राख्छु भन्नुहुन्छ भने ब्याकग्राउन्ड कलर नै राख्नुहोस्, ब्याकग्राउन्ड कलर राख्नुहोस् तपाईँले यसमा एक्वा ब्याकग्राउन्ड कलर आयो तपाईँको, ठिक छ। तपाईँले फोन्ट फ्यामिली चेन्ज गर्नुहुन्छ भने फोन्ट फ्यामिली पनि चेन्ज गर्नुहोस्। तपाईँले सिएसएस चाहिँ यहीँ पनि राख्नु मिल्यो कि, ठिक छ। यो इनलाइन सिएसएस भन्छ यसलाई चाहिँ, लाइनभित्रै सिएसएस आयो हाम्रो। अनि यो एट्रिब्युटको इक्जाम्पल पनि भयो, एट्रिब्युट पनि भयो, स्टाइल भनेको नेम is equal to, ठिक छ। अनि यो चाहिँ भ्यालु यताको इन्भर्टेड कमा छ नि, इन्भर्टेड कमा स्टार्ट भयो, यतातिर इन्भर्टेड कमा क्लोज भयो, यहाँभित्र चाहिँ हाम्रो जे जे लेखे पनि त्यो भ्यालु हुन्छ। त्यसको मैले फोन्ट फ्यामिली चेन्ज गरौँला। फोन्ट फ्यामिलीको लागि तपाईँले यस्तो गर्नु, एफओ एफएम हान्नुभयो भने फोन्टको एफओ लेख्छ यसले, फ्यामिलीको एफएम मात्र लेख्छ, अनि ट्याब दाब्नुहोस् भयो। सर्टकट युज गर्न पनि तपाईँले जान्नुपर्छ। जस्तै मैले यो फोन्ट युज हाने होइन, सेन्स सेरिफ भेर्डाना भन्नेवाला, भनेपछि फोन्ट पनि चेन्ज भयो, ठिक छ। यस्तै मैले अब एउटा एङ्कर ट्याग राखेर तपाईँलाई अर्को इक्जाम्पल देखाइदिन्छु। जस्तै मैले यहाँ एउटा एङ्कर ट्याग राखेँ भने अलिक बढी जुम भयो होइन, तर केही छैन। जस्तै मैले एउटा एङ्कर ट्याग राख्छु, अब एङ्कर ट्याग खोलेँ मैले, एङ्कर ट्यागभित्र नि हेर्नुहोस्, यो भनेको नेम is equal to दुईवटा इन्भर्टेड कमाभित्र भ्यालु राख्ने। अब एचआरएफमा मैले के राखिदिउँ त, जिओजी google.com राखिदिएँ होला मैले, google.com, ठिक छ। यहाँ चाहिँ म लेखिदिन्छु गुगल, यसलाई स्मलमा लेखिदिउँ होइन, लिङ्क हो अझ राम्रो, www.google.com, ठिक छ। हाम्रो लिङ्क बन्यो। यो भनेको पनि के हो त, एट्रिब्युट हो, इक्जाम्पल भयो। यहाँ name is equal to value के, name is equal to value. अब मैले गुगलमा क्लिक गरेँ भने के हुन्छ त, फाइल not found यो भनेको छ, तर रियलमा चाहिँ अर्को वेबसाइटतिर जाने भने चाहिँ तपाईँको गुगल खुल्छ। यसले यहाँ लिङ्क भ्यालिड भनेन, किन भन्दा अलि मिलेन क्या। तपाईँ google.com गएर हो HTTPS खाला लिङ्क राख्नुभयो चाहिँ काम गर्छ यसले। मैले कपी गर्छु, यहाँ लगेर पेस्ट गर्छु। ल अब चाहिँ यसले काम गर्छ। ल हेर्नुहोस्, गुगलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको अब गुगल खुल्छ, ठिक छ। हो यो भनेको चाहिँ हाम्रो के भयो त, एट्रिब्युटको इक्जाम्पल भयो। अर्को इक्जाम्पल गरेर हेरौँ। मैले फेरि पनि ए ट्याग लिएँ। तपाईँले अब कुनै पनि वेबसाइटमा तपाईँले होम पेजहरू देख्नुभयो होला, ठिक छ। यहाँ गुगल खुलेको छ होइन हाम्रो। तपाईँले त्यहाँ होम पेज देख्नुहुन्छ नि, अब त्यो होम पेजहरू कसरी बनाउँछन्, होम पेजमा क्लिक गर्दा त्यो होममा क्लिक हुन्छ होइन, एबाउटमा क्लिक गर्दा एबाउट सेक्सनमा जान्छ। हो त्यो सबै बनाउने तरिका चाहिँ यहाँ हेर्नुहोस् ल, मैले अहिले लिङ्क त राख्दिनँ, तर जस्ट तपाईँलाई बेसिक देखाइदिन्छु। एट्रिब्युटको इक्जाम्पल गरेर हामीले के गर्न सकिन्छ भनेर मैले होम लेखेँ, ठिक छ। होम लेखेपछि यहाँ होम आउँछ, यतातिर होम आयो नि। अर्को ए ट्याग युज हान्नु, यहाँ तपाईँले ह्यासट्याग राखिदिनु होइन। अहिलेको लागि अब लिङ्क छैन नि त हामीसित, त्यति बेला चाहिँ तपाईँको एउटा छुट्टै लिङ्क हुन्छ कि तिनीहरूले कसरी बनाएको हुन्छ भन्नुहुन्छ भने जस्तो म अलिक जुम आउट गरेर यहाँ तपाईँलाई देखाइदिन्छु। हो यो एक्सटेन्सनमा गएर चाहिँ तिनीहरूले अब यहाँ अझै एउटा फाइल बनाएको हुन्छ कि न्यू फाइलमा गएर अब जस्तै home.html अनि contact.html यस्तो यस्तो फाइल बनाएर चाहिँ त्यसलाई लिङ्क गर्ने हो क्या यहाँदेखि। अनि हो ट्याक्क यहाँ क्लिक गर्दाखेरि चाहिँ होम पेजमा जान्छ। अहिले यसरी क्लिक गर्दा अहिले त हाम्रो होम पेजको लिङ्क छैन, ह्यासट्याग मात्रै छ, त्यही भएर गएन। होम भयो तपाईँको, कन्ट्याक्ट भयो, यो सबै चाहिँ कसरी भइरहेछ भन्दा एट्रिब्युटको हामीले युज गर्ने, ठिक छ। सबै कुरा सिम्पल छ। HTML tag भनेको, ठिक छ। ट्याग भनेको के हो त? ट्याग भनेको रहेछ हाम्रो कि जस्ट पी लेख्नुभयो भने चाहिँ यो ट्याग भयो, ठिक छ। अब ट्यागभित्र तपाईँको एलिमेन्ट भन्ने कुरा हुन्छ, ELEMENT element. Element भन्नुहुन्छ भने तपाईँले अब के के हुन्छ त्यो एलिमेन्ट, यहीँ पी ट्यागभित्र तपाईँले केही कन्टेन्ट राख्नुभयो, कन्टेन्ट राख्दा बित्तिकै तपाईँको के भयो, एलिमेन्ट भयो, ठिक छ। अर्को एट्रिब्युट भनेको तपाईँलाई यहीँ मैले बुझाइदिन्छु छोटकरीमै। अर्को हामीले के जाने, एट्रिब्युट्स। अब एट्रिब्युट्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यहीँ प्याराग्राफ ट्याग मैले युज हाने है त। प्याराग्राफ ट्यागभित्र कन्टेन्ट छ हाम्रो, कन्टेन्ट्स लेखेँ मैले होइन, अनि चाहिँ कन्टेन्ट्सहरू छ यहाँ, धेरै कन्टेन्ट छ। अब चाहिँ यसमा तपाईँले मानव मैले कन्टेन्ट होइन अलि लामै कन्टेन्ट लेख्छु। लामो कन्टेन्ट लेख्नको लागि तपाईँले अब तपाईँसित वर्ड छैन, केही टाइपिङ गर्नु वर्ड छैन, तर तपाईँलाई केही अलि लामो लेख्न मन लाग्छ भने तपाईँको एउटा यहाँ हाम्रो प्याराग्राफ लेख्ने हुन्छ, लोरेम भन्ने हुन्छ एउटा। लोरेममा चाहिँ तपाईँले अब कतिवटा वर्डको लेख्नुहुन्छ, मानव मैले 40वटा वर्ड निकाल्न चाहेँ, लोरेम 40 गरिदिनुहोस्, तपाईँकै 40वटा वर्डकै आयो नि त्यहाँ आउटपुटमा हेर्नुहोस् त उता वेबसाइटमा हाम्रो अब के के लेख्यो होइन यो, तर हामीले टाइप गर्नु परेन क्या, यो चाहिँ छिटो हुन्छ। यसले डकुमेन्टमा मैले फर्मेट गर्छु। फर्मेट गर्नको लागि चाहिँ तपाईँले सिफ्ट अल्ट एफ दाब्न सक्नुहुन्छ। अब मैले एट्रिब्युटको लागि के गर्नु पऱ्यो त, एट्रिब्युटको लागि यहाँ गर्नु पऱ्यो, मानव मैले स्टाइल दिन्छु यहाँ, स्टाइल is equal to के गरौँ यिनीहरूको style is equal to font size गरौँ न। अहिले फोन्ट साइजलाई मैले मानौँ लार्जर गराइदिएँ, फोन्ट साइज अलि ठुलो भयो, ठिक छ। यो यति कुरा हामीले जान्नु पऱ्यो। एलिमेन्ट्स भनेको चाहिँ हो यो कन्टेन्ट आयो भने एलिमेन्ट भयो, ठिक छ। ट्याग भनेको यिनी ट्यागहरू भयो, यो ट्याग भयो हाम्रो, अनि पी ट्याग पछि H1 tag हुन्छ, ट्यागहरू धेरै छ है, H2 tag हुन्छ, ट्यागहरू बहुत धेरै छ हाम्रो। LI tag भयो, ठिक छ, UL tag भयो, यो ट्यागहरू धेरै छ। ट्यागको बारेमा हामीले अर्को भिडियोबाट डिस्क्रिप्सनमै जान्नेछौँ। यो ट्यागहरूको एलिमेन्ट त भइहाल्यो, अनि एट्रिब्युटको बारेमा नि हामीले जान्नेछौँ। जस्तो तपाईँले अहिलेको लागि के के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ट्याग भनेको हाम्रा यिनीहरू भयो, यस्तै धेरै थरीका हुन्छन् ट्याग, ठिक छ। यो ट्याग भयो, ट्यागको बारेमा यति कुरा भयो, ठिक छ। एलिमेन्ट्स भनेको चाहिँ कन्टेन्ट आयो भने प्याराग्राफभित्र कुनै पनि कन्टेन्ट आयो भने त्यो चाहिँ एलिमेन्ट हुन्छ। जस्तै H1 मा पनि मैले गराउँछु, H1 भित्र तपाईँको कन्टेन्ट आयो, H1 भित्र लोरेममा के लेखिदिउँ, लोरेम 10 को लेखिदिन्छु मैले ल। अब यहाँ आयो नि, सिफ्ट अल्ट एफ गरेर फर्मेट गर्नुहोस्, तपाईँको अब कन्टेन्ट आयो नि, कन्टेन्ट आउँदा बित्तिकै एलिमेन्ट्स भयो। र एट्रिब्युट्स भनेको चाहिँ प्याराग्राफको इनलाइन गराउने क्या, केही चिजलाई जब इनलाइन बन्छ त्यो त्यहाँ इनलाइन हामीले स्टाइल हाल्यौँ। यहाँ अलि माथि हेर्नुहुन्छ भने तपाईँले हामीले यहाँ HREF link राखिदिएको छौँ होइन, यहाँ हाइपर लिङ्क युज गरेर चाहिँ हामीले कुनै पनि वेबसाइट जस्तै यहाँ गुगलको लिङ्क राख्यौँ, अब यहाँ होममा तपाईँको कुनै पेज छ अरे, ल माने यहाँ home.html भन्ने पेज छ भने home.html राख्न पाउनुभयो। कन्ट्याक्टको तपाईँले पेज बनाउनु भएको छ भने contact.html राख्न पाउनुभयो। यो सबै कुरा चाहिँ हाम्रो HTML को उमा पोसिबल हुन्छ, ठिक छ। HTML चाहिँ हाम्रो यति कुरा दिन्छ क्या, HTML स्ट्रक्चरहरू बनायो हामीले, यतिको बनायौँ नि, यहाँ होम छ, कन्ट्याक्ट छ, यो छ। अब तपाईँको ट्याग पछि यहाँ हेर्नुहोस्, यो अलिक नराम्रो देखियो नि, स्पेसिङ भएन नि। यसको लागि चाहिँ हाम्रो फेरि अर्को ट्याग पनि हुन्छ, बिआर ट्याग, यस्तो गरिदिनुहोस्, तपाईँको नेक्स्ट लाइनमा जान्छ, आयो नि नेक्स्ट लाइनमा, अझै अर्को नेक्स्ट लाइनमा लाउन जान्छ, फेरि बिआर दाबिदिनुहोस्, डबल नेक्स्ट लाइनमा गयो। यो सबै कुरा चाहिँ हाम्रो ट्याग, एलिमेन्ट्स एन्ड एट्रिब्युट्स, ठिक छ। आजको भिडियोमा हामीले ट्याग, HTML मा ट्याग, एट्रिब्युट्स र एलिमेन्ट्स भनेको के भन्ने कुराबारे जान्यौँ। तपाईँले यो हाम्रो वेबसाइटमा गएर यसको बारेमा अझै जान्न सक्नुहुन्छ, यहीँबाट सिकेर फेरि प्र्याक्टिस गर्नुहोला। तपाईँले अब आफै प्र्याक्टिस नगरेसम्म चाहिँ हुँदैन, होइन। The best way to learn is by doing, so start coding. आफै गर्नुहोस् होइन, तपाईँले एक दुईचोटि गर्नुहोस्, त्यो चाहिँ तपाईँको दिमागमा क्लियर भइहाल्छ कन्सेप्ट चाहिँ। आजको भिडियोलाई ल यहीँ अन्त्य गरौँ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।